साथीहरू, तपाईहरुलाई वाइफाई लोकसेवा प्लस च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो मार्फत तपाईले नेपाल प्रहरीमा हुने शारीरिक तन्दुरुस्ती परीक्षामा के के गर्नुपर्छ र के के हुन्छ यस सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, शारीरिक तन्दुरुस्ती परीक्षा 100 पूर्णाङ्कको रहेको छ। हालाकि यसको उत्तीर्णाङ्क 40 भए तापनि तपाईले यसमा 100मा 100 नै नम्बर प्राप्त गरेको राम्रो हुनेछ, किनकि तपाईको नाम निस्किनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको शारीरिक तन्दुरुस्ती परीक्षाले नै खेल्दछ। आउनुहोस् हेरौँ तपाईले शारीरिक तन्दुरुस्ती परीक्षामा के कति गरे बापत कति अङ्क प्राप्त गर्नुहुन्छ, सम्पूर्ण जानकारी लिउँ। शारीरिक तन्दुरुस्ती परीक्षामा जम्मा 7वटा इभेन्ट्सहरू रहेका छन्, जसमा 300 मिटरको दौड, long jump, high jump, situp, pushup, chinup अथवा पुलअप र 3.2 किलोमिटर अथवा 2 माइलको दौड। अब हेरौँ यिनीहरू प्रत्येकको बारेमा एक एक गरेर जानकारी लिउँ। नम्बर 1, 300 मिटरको दौड। यसको पूर्णाङ्क 20 रहेको छ। पुरुष र महिलाको लागि समय सीमा पनि फरक छ। पहिला हेरौँ पुरुषको लागि। यदि तपाईँले 300 मिटरको दौड 45 सेकेन्डभित्र पार गर्नुभयो भने पूर्णाङ्क 20मा 20 अङ्कै प्राप्त गर्नुहुनेछ र क्रमशः गर्दै तपाईँले 56 सेकेन्डभित्र 300 मिटरको दौड पार गर्नुभयो भने उत्तीर्णाङ्क 8 नम्बर प्राप्त गरी पास हुनुहुनेछ। र यदि तपाईँ 56 सेकेन्डभित्र पनि 300 मिटरको दूरी पार गर्न सक्नु भएन भने तपाईँ अनुत्तीर्ण यानि फेल हुनुहुनेछ। अब हेरौँ महिलाको लागि। महिलाको लागि भने समय सीमामा केही सहुलियत रहेको छ। यदि तपाईँले 55 सेकेन्डभित्र 300 मिटरको दूरी पार गर्नुभयो भने तपाईँले पूर्णाङ्क 20मा 20 नम्बर नै प्राप्त गर्नुहुनेछ र क्रमशः 67 सेकेन्डभित्र यानि 1 मिनट 7 सेकेन्डभित्र 300 मिटरको दूरी पार गर्नुभयो भने तपाईँले उत्तीर्णाङ्क 8 नम्बरसहित पास हुनुहुनेछ। र यदि तपाईँ 67 सेकेन्डभित्र 300 मिटरको दूरी पार गर्न सक्नु भएन भने फेल हुनुहुनेछ यानि अनुत्तीर्ण हुनुहुनेछ। नम्बर 2, लङ जम्प। यसको पूर्णाङ्क 10 रहेको छ। यसमा पनि पुरुष र महिलाको लागि फरक सीमा रहेको छ। पहिला हेरौँ पुरुषको लागि। यदि तपाईँले लङ जम्प गर्दा 15 फिटसम्म पार गर्नुभयो भने तपाईँले पूर्णाङ्क 10मा 10 नम्बरै प्राप्त गर्नुहुन्छ र क्रमशः 11 फिटसम्म पार गर्नुभयो भने उत्तीर्णाङ्क 4 नम्बरसहित पास हुनुहुन्छ। र यदि तपाईँले 11 फिटसम्म पनि पार गर्न सक्नु भएन भने अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। अब हेरौँ महिलाको लागि। महिलाले भने 12 फिटसम्म पार गर्नुभएमा तपाईँले पूर्णाङ्क 10 नम्बरमा 10 नम्बरै प्राप्त गर्नुहुन्छ र क्रमशः 8 फिटसम्म पार गर्नुभयो भने उत्तीर्णाङ्क 4 नम्बरसहित पास हुनुहुन्छ। र यदि तपाईँले 8 फिटसम्म पनि लङ जम्पमा पार गर्न सक्नु भएन भने तपाईँ अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। नम्बर 3, हाई जम्प। यसको पूर्णाङ्क 10 रहेको छ। यसमा पनि पुरुष र महिलाको लागि फरक सीमा रहेको छ। पहिला हेरौँ पुरुषको लागि। यदि तपाईँले 4.5 फिटसम्म हाई जम्प गर्न सक्नुभयो भने पूर्णाङ्क 10मा 10 नम्बरै प्राप्त गर्नुहुन्छ र क्रमशः 3 फिटसम्म हाई जम्प गर्नुभएमा तपाईँले उत्तीर्णाङ्क 4 सहित पास हुनुहुन्छ। र यदि तपाईँले 3 फिटसम्म पनि हाई जम्प गर्न सक्नु भएन भने तपाईँ अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। अब हेरौँ महिलाको लागि। यदि तपाईँले 3.5 फिटसम्म हाई जम्प गर्नुभएमा तपाईँले पूर्णाङ्क 10 सहित 10 नम्बर प्राप्त गर्नुहुन्छ र क्रमशः तपाईँले 2 फिटसम्म हाई जम्प गर्नुभएमा उत्तीर्णाङ्क 4 सहित पास हुनुहुन्छ। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले यो प्रयासहरू प्रत्येक पटक प्रत्येक व्यक्तिले 3 पटकसम्म प्रयास गर्न पाउनेछ। नम्बर 4, सिटअप। यसको पूर्णाङ्क 10 रहेको छ। यसमा पनि पुरुष र महिलाको लागि फरक सीमा रहेको छ। पहिला हेरौँ पुरुषको लागि। यदि तपाईँले 20 पटकभन्दा माथि अथवा 20 पटकसम्म सिटअप गर्नुभएमा तपाईँले पूर्णाङ्क 20 नम्बरमा 20 नम्बर प्राप्त गरी पास हुनुहुन्छ र क्रमशः 12 पटकसम्म तपाईँले सिटअप गर्नुभएमा उत्तीर्णाङ्क 4 नम्बरसहित पास हुनुहुन्छ। र यदि तपाईँले 12 पटकसम्म पनि सिटअप गर्न नसक्नुभएमा गर्नु नभएमा तपाईँ अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। अब हेरौँ महिलाको लागि। यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले 15 पटक वा 15 पटकभन्दा बढी सिटअप गर्नुभएमा तपाईँले पूर्णाङ्क 10 नम्बरसहित पास हुनुहुन्छ र क्रमशः 5 पटकसम्म गर्नुभएमा उत्तीर्णाङ्क 4 नम्बरसहित पास हुनुहुन्छ। र यदि 5 पटकसम्म पनि तपाईँले सिटअप गर्न सक्नु भएन भने तपाईँ अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। यो प्रत्येक तपाईँले 3 पटकसम्म प्रयास गर्न पाउनुहुन्छ। नम्बर 5, पुसअप। यसको पूर्णाङ्क 10 रहेको छ। यसमा पनि पुरुष र महिलाको लागि फरक सीमा रहेको छ। पहिला हेरौँ पुरुषको लागि। यदि तपाईँले 20 पटक वा 20 पटकभन्दा बढी पुसअप गर्नुभएमा तपाईँले पूर्णाङ्क 10मा 10 नम्बरै प्राप्त गर्नुहुन्छ र क्रमशः यदि तपाईँले 10 पटकसम्म मात्रै पुसअप गर्न सक्नुभएमा तपाईँले उत्तीर्णाङ्क 4 सहित पास हुनुहुन्छ। र यदि तपाईँले 10 पटकसम्म पनि पुसअप गर्न सक्नु भएन भने तपाईँ फेल यानि अनुत्तीर्ण हुनुहुन्छ। अब हेरौँ महिलाको लागि। यदि तपाईँले 14 पटक वा 14 पटकभन्दा बढी पुसअप गर्नुभएमा तपाईले पूर्णाङ्क 10 नम्बरसहित पास हुनुहुन्छ। र यदि तपाईले 4 पटकसम्म मात्र पुसअप गर्न सक्नुभएमा तपाईले उत्तीर्णाङ्क 4 सहित पास हुनुहुन्छ। र यदि तपाईले 4 पटकसम्म पनि पुसअप गर्न सक्नु भएन भने तपाई अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। नम्बर 6, चिनअप अथवा पुलअप। यसको पूर्णाङ्क 10 रहेको छ। यसमा पनि पुरुष र महिलाको लागि फरक सीमा रहेको छ। पहिला हेरौँ पुरुषको लागि। यदि तपाईले 12 पटक वा 12 पटकभन्दा बढी चिनअप गर्नुभएमा तपाईले पूर्णाङ्क 10 नम्बरसहित पास हुनुहुन्छ। र क्रमशः यदि तपाईले 5 पटकसम्म मात्रै चिनअप गर्न सक्नुभएमा तपाई उत्तीर्णाङ्क 4 नम्बरसहित पास हुनुहुन्छ। र यदि तपाई 5 पटकसम्म पनि चिनअप गर्न सक्नु भएन भने तपाई फेल हुनुहुन्छ यानि अनुत्तीर्ण। अब हेरौँ महिलाको लागि। यदि तपाई महिला हुनुहुन्छ भने तपाईले 3 पटक वा 3 पटकभन्दा बढी चिनअप गर्नुभएमा तपाईले पूर्णाङ्क 10 नम्बर प्राप्त गर्नुहुनेछ र पास हुनुहुनेछ। र क्रमशः यदि तपाईले 30 सेकेन्डसम्म मात्रै झुन्डिन सक्नुभयो भने पनि तपाई उत्तीर्णाङ्क 4 नम्बरसहित पास हुनुहुन्छ। र यदि तपाई 30 सेकेन्डसम्म पनि डन्डीमा झुन्डिन सक्नु भएन भने नम्बर 7, 3.2 किलोमिटर यानि 2 माइल दौड। यसको पूर्णाङ्क 30 रहेको छ। यसमा पनि पुरुष र महिलाको लागि समय सीमा फरक रहेको छ। सर्वप्रथम हेरौँ पुरुषको लागि। यदि तपाईले 14 मिनटभित्र 3.2 किलोमिटर दूरी पुरा गर्नुभयो भने तपाईले पूर्णाङ्क 30 नम्बरसहित पास हुनुहुन्छ। र क्रमशः यदि तपाईले 18 मिनटभित्रसम्म 3.2 किलोमिटर दूरी पुरा गर्नुभयो भने तपाई 12 नम्बर उत्तीर्णाङ्कसहित पास हुनुहुन्छ। र यदि तपाईले 18 मिनटभित्र पनि 3.2 किलोमिटर दूरी पुरा गर्न सक्नु भएन भने तपाई अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। अब हेरौँ महिलाको लागि। महिलाको लागि भने समय सीमामा केही सहुलियत रहेको छ। यदि तपाईले 18 मिनटभित्र 3.2 किलोमिटर दूरी पुरा गर्नुभयो भने तपाई पूर्णाङ्क 30 नम्बरसहित पास हुनुहुन्छ। र क्रमशः यदि तपाईले 22 मिनटभित्रसम्म 3.2 किलोमिटर दूरी पुरा गर्नुभयो भने तपाई उत्तीर्णाङ्क 12 सहित पास हुनुहुन्छ। र यदि तपाईले 22 मिनटसम्म पनि 3.2 किलोमिटर दूरी पुरा गर्न सक्नु भएन भने तपाई अनुत्तीर्ण यानि फेल हुनुहुन्छ। साथीहरू, आशा छ शारीरिक तन्दुरुस्ती परीक्षा सम्बन्धी तपाईहरूले सम्पूर्ण जानकारी पाउनुभयो। अझै पनि तपाईलाई केही डाउट लागेको छ भने कमेन्ट बक्समा लेख्नुहोला, म त्यस सम्बन्धी भिडियो उपलब्ध गराउनेछु। र अन्य यस्तै महत्त्वपूर्ण जानकारीहरू पाउनको लागि साथीहरू, हाम्रो यस वाइफाई लोकसेवा प्लस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिचेर अलमा क्लिक गर्नुहोस् र हामीसँग जोडिनुहोला। धन्यवाद। जय नेपाल।